Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harishwar Pandit, changing the way of learning. Today we are going to discuss on the topic related to analysis of a truss by section method. In this video we are going to analyze how the truss can be solved, or we can analyze the force member in each member by using the section method. This topic is related to applied mechanics. This type of question is generally asked in Pokhara University, Tribhuvan University, Kathmandu University. So this is the very very most important question which are continuously asked in our examination. Today's topic is very very important. So stay with me until this video going to be in, and in this video I give so many tricks how to do solve in exam very quickly. So let's start today's video. So यो हाम्रो के रहेको छ, यो हाम्रो आजको ट्रस छ। त्यो ट्रसमा हाम्रो कतिवटा रिएक्सन छ, अननोन रिएक्सन, त्यो सबभन्दा पहिला हामीलाई जरुरी हुने अति आवश्यक छ। त्यो भनेको हाम्रो दुईवटा यहाँ के रहेको छ, हिन्ज, मिन्स दुईवटा यहाँ रिएक्सन, एउटा सपोर्टमा एउटा भर्टिकल रिएक्सन जुन हाम्रो रोलर सपोर्ट छ। त्यो मिन्स दुईवटा यहाँ एउटा यहाँ, कसरी त यहाँ यसरी, यहाँ मैले यसलाई RAY माने, मैले यसलाई RAX माने, सिमिलरली मैले यसलाई RH मैले यसलाई के गरिदिएँ, मानिदिएँ। अब दुईवटा यो एउटा यो तिनवटा अननोन रिएक्सन हुन जान्छन्। तिनवटा अननोन रिएक्सन भएको बिमलाई अथवा ट्रसलाई हामीले तिनवटा इक्विलिब्रियम इक्वेसन हुन्छ, त्यसको माध्यमबाट हामीले यसलाई सोल्भ गर्न सक्छौँ। त्यही भएर हाम्रो एक्जाममा यदि तपाईँ एप्लाइड मेकानिक्समा स्ट्रक्चर फर्स्टमा स्ट्रेन्थ अफ मेटेरियलमा को एक्जाम दिइराख्नु भएको छ भने त्यहाँ भनेको यस्तै टाइपको क्वेसनहरू सोधिन्छ। मिन्स त्यहाँ तिनवटा अननोन रिएक्सन भएकै हुनुपर्छ, याद राख्नुहोस्। अथवा दुईवटा दुईवटा हिन्ज पनि दिन सक्छन्, तर बिचमा यहाँ कुनै इन्टर्नल हिन्ज पनि दिन सक्छन्, याद राख्नुहोस्। त्यो भनेको नै तिनवटा रिएक्सन हो। अब यसलाई यो क्वेसनमा हामीलाई के भनिएको छ त्यो पहिला सबभन्दा पहिला तपाईँको स्क्रिनमा सो भइरहेको छ, त्यहाँ पढ्नुहोस् क्वेसन के भनेको छ कि find the member force on CE member, BE members, BD member by using, कुनै पनि मेथडले युज गर्नको लागि हामीलाई भनिरहेको छैन। अब यहाँ हेर्नुहोस् के भन्ने, सेक्सन मेथडबाट यो एनालाइज गर्न सकिन्छ कि जोइन्ट मेथडबाट एनालाइज गर्न सकिन्छ। हामीले इक्जाममा सोधेको क्वेसनलाई पहिला एनालाइज गर्नुपर्छ कि कुन मेथडबाट हामीले एनालाइज गर्न सक्छौँ। हुन त हामीले दुईवटै मेथडबाट यसलाई एनालाइज गर्न सक्छौँ, तर हामीले हाम्रो इक्जाममा क्वेसनहरू कुनै बेस्टमा आधारित हुन्छ, सेक्सन मेथडमा आधारित हुन्छ कि जोइन्ट मेथडमा पनि आधारित हुन्छ, तर कुनै कुनै बेला दुईवटै मेथडबाट सोल्भ पनि गर्न सकिन्छ। अब यहाँ हेर्दाखेरि मैले सेक्सन मेथडमा नै तपाईँलाई मैले भनिसकेको छु, के कुरा भनिसकेको छु कि यदि एउटै लाइनमा भएको फोर्सहरू हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ इक्जाममा, जस्तै BED BEC यस्तै एउटै लाइनमा छन् यस्तै, त्यति बेला हामीले सेक्सन मेथडको उपयोग गरेर हामीले के फाइन्ड आउट गर्ने हो त्यो फोर्सहरू। अथवा तपाईँलाई EH BD CD यसरी तरिकाले सोधिदियो भने फेरि हामीले जोइन्ट मेथडबाट पनि जानुपर्ने हुन्छ। त यहाँ यसलाई के मेथडबाट एउटै BD यो हामीले फाइन्ड आउट गर्नुपर्ने हो, यो पनि हामीले फाइन्ड आउट गर्नुपर्ने हो, यो पनि हामीले फाइन्ड आउट गर्नुपर्ने हो। त्यही भएर यसलाई सेक्सन मेथडबाट हामीले एनालाइज गर्छौँ। सेक्सन मेथडबाट किन एनालाइज गर्नुपर्ने, किनकि हामीले सेक्सन मेथडबाट एकैचोटि यसरी यसलाई हामीले काट्दाखेरि तिनवटै अननोन फोर्सलाई काट्ने गरी यसले काटेको हुन्छ हामीले सेक्सन काट्दाखेरि। त मैले यसलाई कसरी काटेँ सेक्सन, यसलाई मैले यक्स यक्स गरेर मैले यसलाई काटिदिएँ। मिनिमम कम्तीमा दुईवटा काट्नुपर्ने हुन्छ हामीले काट्दाखेरि, र म्याक्सिमम भनेको 3 र 4सम्म पनि जान सक्छ। त यहाँ अहिले हाम्रो 3 र 6 म्याक्सिमम, मिनिमम हाम्रो 2 छ। त यो सबभन्दा पहिला हामीले काटियौँ, यसरी सेक्सन एनालाइज गर्नु पर्यो। अब सेक्सन काटिसकेपछि सेक्सनको लेफ्ट र राइट पोर्सन हामी हेर्नु पर्यो। त लेफ्ट पोर्सन हेर्दाखेरि राइट पोर्सन हेर्दाखेरि राइटमा हाम्रो धेरै अननोन फोर्सहरू यहाँ दिएको छ, लेफ्ट पार्टमा यो थोरै अननोन पार्ट छ। मिन्स हाम्रो सेक्सन काटिसकेपछि कुन साइडमा हाम्रो के छ, अननोन रिएक्सन कम छ त, त्यो हामीले हेरेर जुन साइडमा कम रिएक्सन भएको हुन्छ त्यसै पोर्सनलाई हामीले के गर्नुपर्ने हुन्छ, एनालाइज गर्नुपर्ने हुन्छ।
त्यो त हामीले पछि लिउँला। सबभन्दा पहिला हामीले अननोन रिएक्सन एट सपोर्टमा के हो त्यो पहिला हामीले के गर्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। त ल त आज हामी सुरु गर्छौँ। अब यहाँ अननोन रिएक्सन फाइन्ड आउट गर्दाखेरि सबभन्दा पहिला के गर्नु पर्यो, यहाँ पनि अननोन रिएक्सन छ त हामीले कुनै एउटा सपोर्टमा bending moment is equal to total summation moment is equal to 0 गर्छौँ अनि हामीले के गर्छौँ, फाइन्ड आउट गर्छौँ। त मैले समेसन एट पोइन्ट ए म बेन्डिङ मोमेन्ट समेसन गरेँ, यहाँ ए पोइन्टमा 0 गरेँ अनि यसबाट हामीले आरएसवाईको के गर्छौँ, भ्यालु यहाँबाट फाइन्ड आउट गर्छौँ। यहाँ लेख्नुहोस् summation moment A is equal to 0, clockwise moment मैले पोजिटिभ माने। यहाँ पोजिटिभ मान्दाखेरि यो 20 को फोर्स छ अनि यहाँ भनेको हाम्रो 5 न्युटनको फोर्स दिएको छ, सरी मैले यहाँ छुट्याएको छु। त सबभन्दा पहिला 20 न्युटनको फोर्सले यहाँबाट यसलाई क्लोकवाइज मोमेन्ट यसरी घुमाउँछ, 5 न्युटनको मोमेन्टले पनि यसलाई क्लोकवाइज मोमेन्ट यसरी घुमाउँछ। त्यो दुवैको कारणले गर्दा यहाँ हामी सबभन्दा पहिला लेख्छौँ 5 इन्टु कति, 5 इन्टु यहाँ हाम्रो कति हुन जान्छन् 10, 5 5 10। सिमिलरली 20 न्युटनको फोर्सले हामीलाई कति डिस्टान्समा दिन्छ, यो पनि हेर्नुहोस्, यो 4 इन्टु 5 1 2 3 4, 4 भनेको चारवटा हाम्रो मेम्बर छ र मेम्बरको हरेक डिस्टान्स भनेको हाम्रो कति दिएको छ, 5 दिएको छ। यो 5 न्युटन भनेको सरी यहाँ छैन, यहाँ छ। त यो भनेको हाम्रो कति हुने भएको, 5 इन्टु 5 नै हुने भएको। अनि 20, यो पनि 5, यो पनि 5, 20 इन्टु 10। सिमिलरली यो फोर्स भनेको यहाँबाट यो आरएचवाईले यसलाई यसरी घुमाइरहेको छ, यहाँ सपोर्ट लागिरहेको छ भने यसरी भनेको यो एन्टी क्लोकवाइज, एन्टी क्लोकवाइज भनेको मैले नेगेटिभ दिएँ, आरएच इन्टु कति डिस्टान्समा छ, 20 डिस्टान्समा छ, त्यही भएर मैले यहाँ के लेख्ने भयो, 20 लेख्ने भएँ। अब यहाँ चाहिँ यहाँ हामीले हेर्नु पर्यो, यहाँ फोर्स जुन लागिरहेको छ 10 किलोमिटरको त्यो इन्क्लाइनमा लागिरहेको छ, इन्क्लाइनमा लागिरहेको छ भने यो हामीले दुईवटामा रिजल्भ हुन्छ, जुन भनेको होरिजेन्टल एउटा भर्टिकल। त यो इन्क्लाइनमा लागिरहेको छ भने एउटा फोर्स हाम्रो यतातिर जाने भएको यसरी, एउटा फोर्स हाम्रो तलतिर यसरी आउने भएको यसरी। ल तलतिर जुन फोर्स आउँछ नि त्यो फोर्स हाम्रो कुन हुने भएको, यो भनेको होरिजेन्टलमा जाने फोर्स भनेको 10 कस 30 डिग्री हुने भएको, किनकि योसँग होरिजेन्टलसँग एङ्गल बनाएको छ। अनि यहाँ जुन फोर्स लाग्नेछ त्यो भनेको 10 साइन 30 डिग्री हाम्रो हुने भएको। त अब 10 कोस 30 डिग्री भनेको कसरी घुमाउँछ, यहाँ पोइन्ट छ यो छ भने यसले यसलाई यसरी घुमाउँछ यसरी। त यो पनि एन्टी क्लोकवाइज, त्यही भएर -10 कोस 30 डिग्री इन्टु कति डिस्टान्समा छ, यो डिस्टान्स यहाँबाट यसरी घुमाउनेको यति डिस्टान्स कति छ, 5 छ, यो 5, त्यही भएर 5 10 30 डिग्री। अब यो फोर्सले कसरी घुमाउने भएको, यो फोर्सले यसरी घुमाउने भएको क्लोकवाइज मोमेन्ट, त्यही भएर पोजिटिभ 10 साइन 30 डिग्री, यो कति डिस्टान्समा छ, यहाँ 10 डिस्टान्समा छ, त्यही भएर 10 डिस्टान्स मैले यहाँ दिएँ, is equal to total summation moment भनेको 0। त यसरी हुने भएको। अब यसलाई तपाईँहरूले क्यालकुलेटरमा एकैचोटि थिच्नुहोस्, हाम्रो भ्यालु भनेको यहाँ आरएचको भ्यालु हुन जान्छन् कति, 11.58 kilo newton upward moment भनेको अपवर्ड फोर्स। यहाँ आरएचको भ्यालु कति हुने भएको, यति हुने भएको। त हामीले एउटा अननोन रिएक्सन भनेको यस पोइन्टमा निकाल्यो। अब आरएवाई निकाल्नु पर्यो। आरएवाई निकाल्नको लागि अब टोटल अपवर्ड अनि भर्टिकल मोमेन्ट भनेको summation is equal to FY equal to 0 गर्दाखेरि हामीले यहाँ आरएवाईको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। त्यही भएर total vertical moment FY is equal to 0, upward moment positive, downward moment भनेको नेगेटिभ। अब कुन कुन अपवर्ड छ कुन कुन डाउनवर्ड छ त्यो हामीले अब हेर्नु पर्यो। त यहाँ हेर्नुहोस् आरएवाई भनेको त पोजिटिभ हुन जान्छन्, यो सिमिलरली आरएच भनेको पनि पोजिटिभ हुन जान्छन् र यो 20 र यो 5 भनेको नेगेटिभ। अनि यो 10 किलोमिटरको फोर्सले यो फोर्स भनेको तलतिर आइरहेको छ 10 साइन 30 डिग्री त नेगेटिभ, त 10 sine 30 degree is equal to negative, अनि टोटल is equal to हाम्रो के हुन जान्छन्, 0 हुन जान्छन्। आरएच भ्यालु यति यहाँ भ्यालु पुट गर्नुहोस् अनि पुट गर्दाखेरि हाम्रो आरएवाईको भ्यालु कति हुन जान्छ क्यालकुलेसन गर्नुहोस्। मेरो क्यालकुलेसन रङ छ कि छैन तपाईँले मजाको साथ चेक गर्न सक्नुहुन्छ। त आरएवाईको भ्यालु यसरी हामीले निकाल्दाखेरि यो भ्यालु पुट गर्दाखेरि कति हुने भइगयो हाम्रो हुन जान्छन् कति 18.41 किलो न्युटन पनि भनेको अपवर्ड नहुन जान्छन्, पोजिटिभ आउँदाखेरि अपवर्ड हामीले मानेछौँ। अब यहाँ हेर्नुहोस्, यो होरिजेन्टल डाइरेक्सनमा पनि यहाँ फोर्स लागिरहेको छ, मिन्स आरएएक्स को भ्यालु पनि केही न केही हुनु पर्यो, किनकि यो 10 किलोमिटर भनेको इन्क्लाइनमा छ, इन्क्लाइनमा हुँदाखेरि भर्टिकल पनि हुन जान्छन्, होरिजेन्टल पनि हुन जान्छ। त यो आरएएक्स इक्वल टु यो यति हुन जान्छन् 10 cos 30 degree. त यहाँ टोटल समेसन मोमेन्ट एक्स डाइरेक्सनमा हामी गर्छौँ यसलाई इक्वल टु 0 हैन, उता गएको फोर्सलाई पोजिटिभ, यता गएको फोर्सलाई नेगेटिभ। त यहाँ हाम्रो आरएएक्स यति, अनि यो भनेको यतातिर आइरहेको छ, त्यही भएर 10 cos 30 degree equal to 0। यसबाट हामीले आरएएक्स को भ्यालु कति हामीले निकाल्न सक्छौँ, त्यो भ्यालु भनेको हाम्रो 8.66 किलो न्युटन यो डाइरेक्सनमा हुन जान्छन्। त यहाँ मैले भ्यालु कति, यति भ्यालु हामीले लेख्ने भयो। यो पनि भ्यालु भनेको हाम्रो कति हुन जान्छन् 8.66। यो भ्यालु भनेको कति हुन जान्छन्, यो भ्यालु भनेको 11.58 किलो न्युटन हुन जान्छन्, जुन भनेको अपवर्ड। अब यति रिएक्सन निकालिसकेपछि हामीले के गर्नु पर्यो, हामीलाई त यो त यहाँको रिएक्सन फाइन्ड गर्नु पर्यो। अनि मैले तपाईँलाई भनिदिएँ, के भनिदिएँ कि योमा हामीले फोर्स निकाल्नु पर्नेछ। त सेक्सन मेथडबाट भनेको सेक्सन मेथड युज गर्नु यहाँ लाभदायक हुन्छ, किनकि एउटै हाम्रो लाइनमा एउटै सेक्सन हामीले काट्दाखेरि तिनवटै फोर्स, तिनवटै लाइनलाई काटिन्छन् जुन हामीले निकाल्नु पर्नेछ। अनि यसरी काट्दाखेरि यो राइट पोर्सन यो लेफ्ट पोर्सन हुन जान्छन्, अनि लेफ्ट पोर्सनमा सबभन्दा कम फोर्सहरू देखिएको छ यहाँ हामीले देख्छौँ, त्यही भएर लेफ्ट पोर्सन हामीले एजुम गर्छौँ अनि भ्यालुहरू फाइन्ड आउट गर्छौँ अनि यो पोर्सनलाई हामीले हटाइदिन्छौँ। त यो पोर्सनलाई म यहीँ मेट्दैछु, बोर्ड पनि अलिक कम छ त्यही भएर मैले यहीँ मेट्दैछु। अनि यहाँ हेर्नुहोस्, अब फोर्सहरू त हामीले निकालिसक्यौँ, सबभन्दा पहिला त त्यही निकाल्नु पर्ने हुन्छ। ल हेर्नु, अब यो मेटिसकेपछि के गर्नु पर्यो, मेटिसकेपछि जुन जुन फोर्सहरू मेटियो भने काटियो, सेक्सन मेथडले हामीले काट्यो, त्यो फोर्सको डाइरेक्सन तपाईँ के गर्नुहोस्, जोइन्टबाट अपवर्ड डाइरेक्सनमा गरिदिनुहोस्। यो जोइन्ट छ भने अपवर्ड बाहिरको डाइरेक्सनमा गरिदिनुहोस्। त बाहिरको डाइरेक्सनमा गर्दाखेरि हाम्रो कति हुन जान्छन्, यस्तो हुन जान्छन्। सिमिलरली हामीले यसलाई गर्दाखेरि यस्तो हुन जान्छन्, यस्तो हुन जान्छन्। अब यहाँ अब एउटा कुरा आयो, यो जुन इन्क्लाइन मेम्बरमा गएको छ एबी, त्यो भनेको यो पनि त्यही हो भनेर नसोच्नुहोस्। यहाँ अलिक तपाईँ फिगरमा हेर्दाखेरि बेग्लै खालको दिएको छ। त अब यो फोर्स अथवा यो एङ्गल कति हुनुपर्छ त, यो एङ्गल हामीले फाइन्ड आउट गर्नु पर्यो। यो यसलाई अल्फा मानौँ, यसलाई बिटा मानौँ, यसलाई हामीले थिटा मानौँ। त यो मैले यसलाई यसरी लम्ब्याएँ हैन, यो यसलाई त यसरी जोड्न पाइयो एङ्गल फाइन्ड आउट गर्नको लागि। यो हाम्रो कति छ, यो हाम्रो 5 छ, यो हाम्रो कति थियो, त्यो उताको 3 थियो। त यो हाम्रो कति हुन जान्छन्, 5 स्क्वायर प्लस 3 स्क्वायर। त यो एङ्गल हामीले फाइन्ड आउट गर्नु पर्यो। त यो एङ्गल हामीले फाइन्ड आउट गर्नको लागि के गर्नु पर्यो, यहाँ हेर्नुहोस्, कोस थिटा यहाँ लगाउँदाखेरि, कोस थिटा यहाँ लगाउँदाखेरि कोस थिटा भनेको बी बाई एच, त कोस थिटा भनेको यो पी, यो बी, त यो बी अनि यो एच, त कोस थिटा भनेको कति हुन जान्छन्, 3 बाई एच, एच भनेको यो, त रुट अन्डर 5 स्क्वायर 3 स्क्वायर। त यहाँबाट थिटाको भ्यालु हाम्रो हुन जान्छन् कति, निकाल्नुहोस् तपाईँहरू भ्यालु निकाल्दाखेरि हाम्रो भ्यालु हुन जान्छ कति, 59.03 डिग्री। यस्तो थिटाको भ्यालु यहाँबाट आयो। अब तपाईँ त्यही फिगरमा यदि हामीले हेर्दाखेरि कुन फिगरमा अल्फाको भ्यालु निकाल्नु पर्यो, यहाँ यसरी गएको थियो हैन, यो यसरी आएको थियो हैन। त अल्फाको भ्यालु हामीले फाइन्ड गर्नु पर्यो। त यहाँदेखि यहाँसम्म डिस्टान्स हाम्रो 3 छ भने यहाँदेखि यहाँसम्म हाम्रो 3 छ, त यो कति हुन जान्छन्, यो हाम्रो 2 हुन जान्छन्, यो त हाम्रो 5 त छँदैछ। त यो अल्फाको भ्यालु निकाल्नको लागि अल्फा is equal to के हुन जान्छन्, tan inverse 2 by 5, tan inverse यो 2 पी बाई बी, यहाँसम्म त हाम्रो 5 छँदैछ। त यसै त अल्फाको भ्यालु हामीले कसरी फाइन्ड गर्न सक्छ, यो भ्यालु भनेको 28 पोइन्ट यति डिग्री हाम्रो हुन जान्छन्। बिटाको भ्यालु पनि तपाईँ फाइन्ड आउट गर्न सक्नुहुन्छ, केही पनि छैन। त अल्फा र थिटा हामीलाई खास चाहिएको छ, किनकि यो एङ्गल, यो फोर्सले कति एङ्गल बनाउँछ त्यो र यो फोर्सले कति एङ्गल बनाउँछ योसँग त्यो हामीले फाइन्ड आउट गर्नु पर्यो। त यति हामीले निकाल्यौँ। मैले यसलाई एकछिन मेट्छु। यो यसरी हाम्रो भयो यहाँसम्म। अब के गर्नु पर्यो, हाम्रो फोर्सको डाइरेक्सन देखाइदिनु पर्यो। त यहाँ हाम्रो के हुन जान्छन्, एफ बी डी हुन जान्छन्। यो हाम्रो कति फोर्स छ, यो फोर्स भनेको एफ बी ई हुन जान्छन्। सिमिलरली यो फोर्स भनेको एफ कति हुन जान्छन्, सिई हुन जान्छन्। यसरी त मैले यसलाई मेट्छु। अब के गर्नु पर्यो, अब हाम्रो यति फिगर मात्र छ। यो फिगरलाई एनालाइसिस गर्नको लागि हाम्रो यहाँको रिएक्सन पुरै थाहा छ, हामीले यो, यो र यो हाम्रो फोर्स थाहा हुनु पर्यो। त यो फोर्स भनेको ठ्याक्कै एकैचोटि बी पोइन्टमा सबै फोर्सहरू एट्याच भएको छ। त यति हामीले सेक्सन काटिसकेपछि एङ्गल पनि फाइन्ड आउट गरिसकेपछि यदि जुन पोइन्टमा बढी अननोन फोर्सहरू एट्याच भएको छ नि, जस्तै यो फोर्सहरू यहाँ अननोन के अरे एउटै पोइन्टमा बी पोइन्टमा के भएको छ, एट्याच भएको छ, त्यसै पोइन्टमा हामीले bending moment equal to 0 गर्नुपर्छ अनि अर्को पोइन्ट अर्को हाम्रो मेम्बर फोर्सहरू फाइन्ड आउट गर्नुपर्छ। जस्तै मैले यहाँ यदि 8 पोइन्ट बी पोइन्टमा मैले कति समेसन मोमेन्ट 8 पोइन्ट बीमा मैले 0 गरेँ भने यसले र यसले केही पनि हामीलाई मोमेन्ट दिने भएन, किनकि यही पोइन्टमा हाम्रो एट्याच छ, डिस्टान्स त्यसको लागि केही पनि हुने भएन। तर एफईले केही न केही दिन्छ। त दुईवटा अननोन रिएक्सन हाम्रो फोर्सहरू 0 हुँदाखेरि यो त हामीले थाहा हुन्छ, अनि यो थाहा भइसकेपछि यो पछि हामीले निकाल्न सक्छौँ। त के गर्नु पर्यो, 8 पोइन्ट बीमा summation moment equal to 0 गर्नु पर्यो। Summation moment equal to 0, clockwise moment भनेको पोजिटिभ गर्नु पर्यो। त यहाँ अब मोमेन्ट इक्वल टु 0 गर्दाखेरि यो पनि हामीलाई के दिने भएन, मोमेन्ट दिने भएन, यो पनि दिने भएन, यो पनि दिने भएन, यो दिने भयो, यो दिने भयो, यो दिने भयो, तिनवटा मात्र हामीलाई दिने भयो। त हामीले के गर्न सक्छौँ, यो 8.66लाई यो यहाँ अब हामी बस्छौँ, यसले यसलाई यसरी घुमाउँछ, एन्टी क्लोकवाइज घुमाउँछ, त्यही भएर माइनस 8.66 कतिको डिस्टान्समा, यो 3को डिस्टान्समा यति, यो 3 यसरी घुमाउँछ, यहाँदेखि यसरी घुमाउँछ, त्यही भएर 3। अनि त्यसपछि के गर्नु पर्यो, प्लस यसले कति दिन्छ, यो भनेको यसरी घुमाउँछ, यसले क्लोकवाइज घुमाउँछ। बी पोइन्टमा हामीले बस्दाखेरि बी पोइन्टमा हामीले यसरी बस्छौँ अनि यसरी गर्छौँ, यसले यसलाई यसरी घुमाउँछ, त्यही भएर 18.42 इन्टु 5। अनि कुन फोर्स, एफसिई फोर्सले यसले यसलाई कसरी घुमाउँछ, एन्टी क्लोकवाइज घुमाउँछ, त्यही भएर नेगेटिभ एफसिई इन्टु कति डिस्टान्समा, 3 डिस्टान्समा इक्वल टु 0। यहाँबाट हामीले एफसिईको भ्यालु फाइन्ड आउट गर्दाखेरि हाम्रो रिएक्सन कति हुन जान्छ, 22.03 किलो न्युटन। यो पोजिटिभ छ, त्यही भएर यहाँ टेन्सन र कम्प्रेसनको हामीले फाइन्ड आउट गर्नुपर्छ। मैले यहाँ फोर्सहरूलाई पोइन्टभन्दा बाहिर फोर्सहरूलाई के गरेको छु, ल्याएको छु। यो पोइन्ट छ भने एफबिडी एफई त्यो बाहिर गएको छ फोर्स, त्यो हामीले यो यसरी यो पोइन्ट छ भने यसलाई यसरी तानेको छु भनेको यो पोइन्ट छ भने हैन, ल मानौ यो हाम्रो के छ, जोइन्ट छ, जोइन्टमा यसरी छ, त्यसले यसलाई मैले यसरी तान्दाखेरि के भइरहेको छ, टेन्सन भइरहेको छ। त यसरी तानिएको छु, यसरी तानेको छु, यसरी यसले तानेको छु, त त्यो भनेको टेन्सन हो। त त्यो डाइरेक्सनमा यदि हामीले ल्याएका छौँ हैन, अनि त्यसको भ्यालु पनि हाम्रो पोजिटिभ आयो भने त्यो भनेको हाम्रो टेन्सन हुन जान्छ। टेन्सन भनेको नै तान्नु हो, तनाव दिनु हो, त त्यही टेन्सन, त्यो भ्यालु भनेको पोजिटिभ आयो भने टेन्सन, नेगेटिभ आयो भने हाम्रो के, कम्प्रेसन। त यो भयो हाम्रो एफसीको भ्यालु हामीले फाइन्ड गर्यो। अब यो दुईवटा अननोन रिएक्सन कसरी फाइन्ड आउट गर्ने त, त्यसको लागि अब लजिक लगाउनु पर्यो। त लजिक यहाँ दुईवटा छ, तपाईँ किताबमा पनि बेग्लै बेग्लै गरेको हुन सक्छन्। अब यहाँ ई पोइन्ट छ, यहाँ ई पोइन्ट छ, ई पोइन्ट छ भने तपाईँ ई पोइन्टमा पनि बसेर बेन्डिङ मोमेन्टलाई समेसन बेन्डिङ मोमेन्ट 0 गरेर पनि तपाईँ एफबिडीको भ्यालु निकाल्न सक्नुहुन्छ, किनकि हामीले ई पोइन्टमा बस्दाखेरि यो फोर्सले पनि के दिइरहेको छ, ई पोइन्टमा गइरहेको छ, यो फोर्स पनि ई पोइन्टमा गइरहेको छ। त यसले त केही पनि हामीलाई बेन्डिङ मोमेन्ट दिँदैन, तर यसले दिने भएन त एफबिडीको भ्यालु हामीले निकाल्न सक्छौँ। एउटा यो मेथड छ।
यो फोर्सहरू दुईवटा फोर्सहरू क्यालकुलेसन गर्नको लागि, नत्र तपाईँ summation vertical equal to zero, vertical force equal to zero गर्नुहोस्, त्यहाँबाट दुईवटाको अननोन एउटा इक्वेसन हुन जान्छन्। सिमिलरली फेरि होरिजेन्टल रिएक्सन अननोन गरौँ, त्यहाँ पनि हामीले दुईवटा अननोन रिएक्सन हुन जान्छन् अनि त्यो दुईवटा इक्वेसन हामीले सोल्भ गरेर यो दुईवटाको भ्यालु हामीले फाइन्ड आउट गर्न सक्छौँ। त तपाईँ यी मोमेन्टमा यी पोइन्टमा बसेर मोमेन्ट इक्वल टु जिरो गरेर निकाल्न चाहनुहुन्छ कि के गरेर चाहनुहुन्छ, त्यो तपाईँमा निर्भर छ। मैले यहाँ summation moment FY equal to zero, FX equal to zero गरेर हामीले गर्छौँ। त यहाँ हेर्नुहोस्, यो दुईवटा अननोन रिएक्सन निकाल्नको लागि त मैले यहाँ के गरेँ, अब हेर्नुहोस्, summation FY equal to zero, upward positive, downward negative. त समेसन एफवाई गर्दाखेरि 18.42 हैन। अनि अब कुन कुन हुनु भएको, 5 पनि यहाँ हुने भएको डाउनवर्डतिर आइरहेको छ हैन, त -5। अब यसको र यसको रिजल्भ गर्नु पर्यो। यो फोर्सहरू कता गइरहेको छ, यो फोर्सहरू यता गइरहेको छ। यो बीईलाई हामीले टुक्र्याउँदाखेरि, त बीईलाई हामीले टुक्र्याउँदाखेरि यदि यो एङ्गलले बनाएको छ, भर्टिकलसँग यो ठिटा एङ्गल बनाएको छ भने भर्टिकलमा यो एङ्गलको रेस्पेक्टमा हामीले हेर्दाखेरि भर्टिकलमा कोस कम्पोनेन्ट लाग्न जान्छ, भनेको यो फोर्स कति हुन जान्छन्, FBE cos theta, similarly FBE sine theta, similarly यो यता यो यता, त यो मैले यसलाई मेटिदिएँ अहिले हैन। एफबिडी छ भने यो ठिटा छ भने एफबिडी हैन, के अरे कोस अल्फा, सिमिलरली एफबिडी यो फोर्स भनेको साइन अल्फा। यसरी हाम्रो फोर्सहरू हुन जान्छन्। त एफवाई डाइरेक्सनमा 5 हुनु भएको, तलतिर भनेको माइनस एफबिई हैन, कस भनेको कति छ, 59.03 छ। सिमिलरली यो फोर्स भनेको पोजिटिभ गइरहेको छ, एफबिडी साइन भनेको कति छ, साइन एङ्गल भनेको अहिले के अरे अल्फा एङ्गल भनेको हामीले निकालेका थियौँ कति, 21.8 डिग्री, 21.8 डिग्री यसरी इक्वल टु 0। अब यसको हामीले फाइन्ड आउट गर्नु पर्यो। यसको तपाईँ फाइन्ड आउट गर्दाखेरि हाम्रो भ्यालु हुन जान्छ यति एफबिडी, यसको क्यालकुलेसन गर्नुहोस्। सिमिलरली माइनस हाम्रो 0.51 यसको क्यालकुलेसन गर्नुहोस्। अब एफबिई is equal to हाम्रो हुन जान्छ -13.42, एउटा इक्वेसन यो। अब के गर्नु पर्यो, summation FX equal to 0 गर्नु पर्यो। समेसन एफएक्स इक्वल टु 0 गर्दाखेरि यो उतातिर गइरहेको छ भनेको यो फोर्स पोजिटिभ, यतातिरको नेगेटिभ, त 8.66 हैन, उतातिरको यो फोर्स छ, फेरि एफबिई साइन कति डिग्री हुने भएको 590 यति .036। फेरि त्यो फोर्स छ, यो फोर्स एफबिडी कस अल्फा भनेको कति छ 21.8 डिग्री इक्वल टु हाम्रो 0 हुन जान्छन् यति। यहाँबाट 0.92 एफबिडी सुरुमा हामीले लेखिसकेको छौँ, त्यही भएर एफबिडी दिनु पर्यो, किनकि क्यालकुलेटरमा थिच्दाखेरि हामीले त्यही दिनुपर्ने हुन्छ, AX plus BY equal to 6 C वाला प्लस एफबिडी यसको भ्यालु हामीले लेख्दाखेरि 0.85 हैन, अनि एफबिई is equal to यो फोर्स हामीलाई के गर्नु पर्यो, अनि एउटा फोर्स हामीले छुटायो, कुन फोर्स छुटायो, एफसिई फोर्स छुटायो। यो फोर्स भनेको पोजिटिभ, एफसिई को भ्यालु कति छ, यति छ। त मैले डाइरेक्ट यहाँ एफसी को भ्यालु मैले लेख्दैछु कति, 22.03 इक्वल टु 0। त यो फोर्स र यो फोर्स जोड्दाखेरि हाम्रो भ्यालु यता जाँदाखेरि 34 के अरे 30.093 इक्वेसन 2। अब यो दुवै इक्वेसनलाई के गर्नु पर्यो, क्यालकुलेटरमा थिच्नु पर्यो, यसलाई एक्स मानेर, एक्स वाइ मानेर, यसलाई सी मानेर, अनि त्यहाँबाट हामीले भ्यालु निकाल्दाखेरि एफबिडी -34.4 किलोन्युटन, अनि एफ कति, एफबिई को भ्यालु हुन जान्छ कति, 1.3 किलोन्युटन। अब यो माइनस आएको छ, तर हामीले सबै जोइन्टभन्दा माथि बाहिरतिर फोर्सहरूलाई एज्युम गरेका छौँ, त्यो भनेको माइनस आयो भनेको यो हाम्रो के हुन जान्छन्, कम्प्रेसन फोर्स हुन जान्छन्। यहाँ प्लस माइनस आयो भने त्यसलाई कम्प्रेसन, पोजिटिभ आयो भने त्यसलाई टेन्सनै मान्नुहोस्, केही छैन। त यो टेन्सन हाम्रो जान्छन्, अनि एउटा फोर्स हाम्रो यो एन्सर हुन जान्छन्, एउटा हाम्रो यो एन्सर हुन जान्छन्, अनि एउटा भनेको हाम्रो सिई 22.3 kilonewton हाम्रो यो फोर्सहरू हुन जान्छन्। त यसरी हामीले यो खालको इक्जाममा सोधेकै खालको मैले न्युमेरिकल तपाईँलाई मैले लिएर आएँ। तपाईँले मजाको साथ कन्सेप्ट लिएर नै बुझ्नुभयो होला, हैन? अनि यो इक्जाममा सोधेको क्वेसन थियो। त्यस्तै नै म अब अर्को भिडियोमा एप्लाइड मेकानिक्सकै बारेमा म भिडियो लिएर आउनेछु। म पनि घरमा छु, त्यही भएर धेरै बुकको अनएभाइलेबिलिटी भएको कारणले गर्दा मैले भिडियो बनाउन पाइरहेको छैन धेरै सब्जेक्टमा। त्यही भएर भिडियो हेर्दै गर्दै गर्नुहोस्, आनन्द लिँदै गर्नुहोस्। Thank you for watching. अनि अरू धेरै सब्जेक्टको भिडियोहरू मैले यो च्यानलमा अपलोड गरिसकेको छु, त्यही भएर साथीभाइहरूलाई रिफर गर्नुहोस्, रिकमेन्ड गर्नुहोस् यो भिडियोहरू हेर्नलाई। Thank you for watching. Bye bye.